नेपाली समाज एक हुनैपर्छ, एकजुट हुनैपर्छ, एकताबद्ध हुनैपर्छ। र आजसम्म मेरो 3 वर्षको यो राजदूतको कार्यकालमा मैले चाहिँ केही उतार चढावहरूका बीच पनि जापानको नेपाली समाजको सौहार्दता, सहिष्णुता, समझदारी, एकता र सौहार्दता देख्दा त्यो विश्वका अरू नेपाली समाजहरूले, गैर आवासीय नेपाली सङ्घहरूले पनि अनुकरण गर्नुपर्ने, उदाहरण लिनुपर्ने र प्रशंसायोग्य, सराहनीय जापानको नेपाली समाज रहेको छ। आज पनि दुवै साथीहरूले को केही मत भिन्नताहरू थियो, तर साझा मत चाहिँ एउटा के थियो भने जापानको नेपाली समाज चाहिँ एक छ भन्ने त महेशजीको पनि रविनजीको पनि भनाइ। मेरो लागि त दुवै साथीहरू दुवै दाजुभाइ जस्तै हुनुहुन्छ र यो दाजुभाइ दिदीबहिनी र यो भातृत्व आत्मीयताको अटुट सम्बन्ध हजुरहरूको बिचमा पनि रहिराखोस् भन्ने चाहिँ म चाहन्छु। अब एकताको अधिवेशन के कार्टुनमा म अनेक किताबहरू के के पढी पनि राख्छु, कहिलेकाहीँ लेख्छु पनि, अनि त्यो एकताको अधिवेशनलाई पनि के कार्टुनिस्टले ए चाहिँ यतातिर सारेर ए कताको अधिवेशन भन्ने एउटा कार्टुन देखेँ। अब यहाँ बसेर हामीहरूले सर्वोच्च अदालतको फैसला, सम्मानित सर्वोच्च अदालतको फैसला पर्खिँदैछौँ भने सम्मानित सर्वोच्च अदालतप्रति पनि सम्मानको भावना चाहिँ राखौँ, त्यो हामी त्यो राखौँ। यो अदालतले समस्या क्रिएट गरेको समस्या अदालतले या सरकारले उब्जाएको भनेर नभनौँ, समस्या हामीले नै उब्जाएको हौँ कि भनेर एकचोटि आफैतिर फर्किएर पनि हेरौँ र त्यो समस्या हामीले नै समाधान गर्न सक्छौँ भन्ने त्यो भावना पनि राखौँ। त्यसो भएपछि मन मिल्छ। मैले अस्ति नै सुभाषजीको कार्य समितिलाई बधाई दिँदै गर्दाखेरि भनेको थिएँ, मन पनि जित्नुपर्छ, चुनाव जित्नको लागि मत पनि जित्नुपर्छ। मत र मन दुइटै जित्नेले मात्र समाजको नेतृत्व गर्न सक्छ। त्यसैले हामी कतै मततिर लाग्छौँ, कतै मनतिर लाग्छौँ। मन पनि जित्नुहोस्, मत पनि जित्नुहोस्। गैर आवासीय नेपाली सङ्घ एक होस्, एकजुट होस्, एक हुनैपर्छ। र जापानको नेपाली समाज, जापानको गैर आवासीय नेपाली सङ्घ, आदरणीय सुभाष लामिछानेज्यूको नेतृत्वको यो कार्य समिति र यो समाज चाहिँ एकजुट छ, हुन्छ, हुनैपर्छ। त्यसको साक्षी पनि हामी छौँ, त्यसको साथी पनि हामी छौँ र रहनेछौँ। मेरो पहिलो निवेदन। अब म कसैप्रति पनि आलोचना, दोषारोपण, आक्षेप लगाउन चाहन्न र त्यो मेरो पदीय दायित्वभन्दा परको कुरा पनि हो। म हजुरहरूप्रति, दुवै समूहप्रति, म गुट भन्ने शब्द चाहिँ प्रयोग गर्न चाहन्न, साथीहरूको समूहप्रति मिलेर जानुहोस् भन्ने म अनुरोध चाहिँ गर्न चाहन्छु। किनभने भोलि 12औं 13औं अधिवेशनमा बेग्ला बेग्लै हवाईजहाज चढेर किन जानुहुन्छ, सकेसम्म नेपाली विमान सेवै चढेर जानुहोस् भन्न चाहन्छु नि त म। कोही चाहिँ बङ्गलादेशतिरको बाटोबाट जाने एउटा अधिवेशनमा, कोही चाहिँ नेपाली विमान सेवा चढेर किन जानुहुन्छ? यहाँ पहिले पहिले पनि जापानका मतदाताहरू एउटै हवाईजहाजभरि चढेर जान्छन् भने संसारभर म बेलायतमा बसेर सुन्थेँ त्यस्तो, त्यही होस् भन्न चाहन्छु। त्यो एकताको त्यो सन्देश हजुरहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मभन्दा अग्रज पनि हुनुहुन्छ, दिग्गज पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ, ज्ञानले अनुभवले पनि हजुरहरू मभन्दा माथि हुनुहुन्छ। जापानको नेपाली समाजलाई चाहिँ टुक्रन नदिनुहोस्, नटुक्र्याउनुहोस् र म पनि त्यो ठुलो ठुलो हेरेर यो समाज टुक्रेको चाहिँ हेर्न चाहन्न, हेर्न सक्दिनँ, त्यो पनि यहाँहरूले बुझिदिनुहोस्। यता मैले यो गैर आवासीय नेपाली सङ्घको चाहिने भन्दा बढी नै बोलेँ होला, म अब यसलाई रोक्छु। अब जापानको नेपाली समाजका केही समस्याहरूको बारेमा हिजो हामीले सुभाष लामिछानेज्यू र उहाँको कार्य समितिका साथीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई राजदूतावासमा बधाई दिँदै गर्दा केही समस्याहरूको बारेमा पनि हामीले सल्लाह गरेका थियौँ, राय विमर्श परामर्श गरेका थियौँ। जापानको नेपाली समाजमा यो समस्या दुईटा चिजले हेर्नुपर्छ। पहिलो चाहिँ नीतिगत कुराहरूको समस्या हुन्छ कि भन्ने, त्यो चाहिँ मैले जापानको नेपाली समाजमा देखिनँ। मैले नीतिगत कुराहरू भन्न खोजेको चाहिँ के भने विभिन्न देशहरूमा, एउटा देशमा त म झन्डै 5 वर्ष जति राजदूतै भएर आएँ, अनि त्यहाँ केही समस्याहरू हुन्छन् विभिन्न देशहरूमा। युरोपको मुटुमै बेलायतमा म बसेर राजदूत भएर आएँ। त्यो वरिपरिका बेलायत वरिपरिका युरोपका देशहरू, संयुक्त राज्य अमेरिकामा पनि म 3 वर्ष कार्यरत रहेर बसेँ। यो त्यसमा केही नीतिगत समस्याहरू हुन्छन्, केही जातीय समस्याहरू उठ्छन्, राजनीतिक मतभेदका कुराहरू उठ्छन्, पेसागत मतभेदका कुराहरू उठ्छन्। बेलायतमै पनि डाक्टरहरूको एउटा समूह छ, नर्सहरूको अर्को समूह छ। डाक्टर र नर्सहरूको समूहमा पनि त्यो सङ्गठनको बिचमा पनि कहिलेकाहीँ मत भिन्नताहरू उठ्छन्। त्यो जापानमा चाहिँ नीतिगत रूपमा मैले मत भिन्नता देखिनँ। यो महत्त्वपूर्ण पक्ष हो जापानको नेपाली समाजको। नीतिगत रूपमा यहाँ मत भिन्नता छैन। राजनीतिक दलका साथीहरू पनि एकअर्कासँग सहिष्णुता छ, समझदारी छ, सहकार्य छ। कुलचन्द्र खरेलज्यू या रोशन केसीज्यू या दिलेन्द्र जोशीज्यू या रघुदीप खड्का या अरू पनि सरिता ढकाल, विभिन्न पार्टी कृष्ण साई एकअर्कामा अङ्कमाल गरिरहनु भएको, सम्बोधन गरिरहनु भएको, हाँसिरहनु भएको, शिष्टता देखाइरहनु भएको, त्यो शिष्टता जापानको नेपाली समाजको विशिष्टता हो। या मोहन पौडेलज्यू, यी साथीहरूको बिचमा जुन शिष्टता विशिष्ट, यो चाहिँ जापानको नेपाली समाजका राजनीतिक दलहरूको बिचको शिष्टता यो समाजको विशिष्टता हो। मैले नीतिगत रूपमा मत भिन्नता देखिनँ। धार्मिक कुराहरू पनि हुन्छन्, हिमाल पहाड तराईका पनि भिन्नताहरू हुन्छन्, मत भिन्नताहरू हुन्छन्। जापानको नेपाली समाजमा चाहिँ हिमालबाट आउनेहरू पनि मिलिरहनु भएको छ, पहाड उपत्यकाबाट आउनुभएका तराई मधेसका साथीहरू पनि मिलेर बसिरहनु भएको छ। समाजमा सहिष्णुता छ, सौहार्दता छ, समझदारी छ, शिष्टता छ, शिष्टता सँगसँगै विशिष्टता छ। त्यसैले नीतिगत रूपमा यो समाजमा मैले केही समस्याहरू देखिनँ। मेरो 3 वर्षको राजदूतको कार्यकालमा मैले चाहिँ यहाँ केही समस्याहरू देखिनँ। समस्याहरू भनेको चाहिँ व्यवहारिक रूपमा केही समस्याहरू छन्, जसलाई अहिले हामीले ठुलो रूपमा बढाएर लग्यौँ भने त्यो समस्या ठुलो जस्तो लाग्छ। कुरो र कुलो जता जता लग्यो त्यतै त्यतै बग्ने कुरा हो। यसलाई अहिले हामी जनसङ्ख्या बढेको छ, विद्यार्थीको पनि समस्या छ, महिलाको पनि छ, घरेलु हिंसाको समस्या छ, केटाकेटीको पढ्ने समस्या छ भनेर समस्याको कुलो र कुलो त्यतातिर लग्यौँ भने समस्याको कुलो त्यतातिर बग्छ। यो व्यवहारिक समस्याहरूलाई जापानको नेपाली समाजले समाधान गर्न सक्छ, सम्बोधन गर्न सक्छ भन्ने मेरो विश्वास छ। जापानको नेपाली राजदूतावास र त्यो राजदूतावासको नेतृत्व गरिरहेको म राजदूत पनि यी समस्याहरूलाई सम्बोधन गर्न सकिन्छ, यी समस्याहरूलाई समाधान गर्न सकिन्छ, यी चुनौतीहरूलाई समाधान गर्न सकिन्छ, सहजै समाधान गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले यसलाई धेरै अप्ठ्यारो, असहज, साँगुरोमा हामी छौँ भन्ने दृष्टिकोणले हामी अगाडि नबढौँ। यत्रा अग्रज दाजु दिदीहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। मैले हिजो पनि भनेको थिएँ, गैर आवासीय नेपाली सङ्घलाई नै नेतृत्व गर्नुभएको देवमान हिराचनज्यूदेखि भवन भट्टज्यूदेखि आज महेश श्रेष्ठ या रबिन शेरचनज्यू, गोविन्द श्रेष्ठज्यूहरूसम्म हेर्दाखेरि यो समाजले अग्रज दाजुहरू दिदीहरू पनि जन्माएको छ नि त। यी दाजु दिदीहरूको छारीमा जति पनि सङ्घ संस्था र समाजहरू हुनुहुन्छ उहाँहरूको पनि मैले त परिपक्वता नै देखेको छु। परिपक्व सङ्घ संस्था र समाजहरू जापानको नेपाली समाजले पाएको छ। यी कुनै समस्याहरू सम्बोधन गर्न नसकिने, समाधान गर्न नसकिने छैनन्। अब बढाइ चढाइ गरेर एकदमै जापानमा ठुला ठुला समस्याहरू छन् भनिरहने हो भनेदेखि त्यो कुराहरूले नै त्यो काग पनि एकैचोटि सबै कागहरू कराउँदैनन् नि। तपाईँहरूले कतिको याद गर्नुभएको छ? पहिले एउटा काग कराउँछ, अनि अर्को कराउँछ, अनि अर्को कराउँछ, अनि कागको बथानै कराउन थाल्छ। त्यसैले हामी सुरुमै कराउने कुरालाई नै सकिन्छ निराकरण गरौँ, सकिन्न न्यूनीकरण गरौँ। म त्यो एउटा सिम्बोलिक रूपमा भनिरहेको छु, कागको एउटा उदाहरण मात्रै हो। समस्यालाई पनि हामी सकिन्छ निराकरण गरौँ, सकिन्न भने पनि न्यूनीकरण गरौँ। र त्यो यो जापानको नेपाली समाज यत्रा अग्रज दाजु दिदीहरू, परिपक्व यहाँका सङ्घ संस्था र समाजहरू, परिपक्व यहाँका राजनीतिक दलका भातृ संस्थाहरू, परिपक्व यहाँका क्षेत्रीय भेगका पेसागत सङ्घ संस्था र समाजहरू र सबैभन्दा पनि परिपक्व जापानको गैर आवासीय नेपाली सङ्घ। म त एकदमै विश्वस्त छु। मैले 3जना अध्यक्ष ज्यूहरूसँग राजदूतको रूपमा कार्य गर्ने, सहकार्य गर्ने अवसर प्राप्त गरेँ। म आउँदा शिवप्रसाद पौडेलज्यू अध्यक्ष हुनुहुन्थ्यो। अत्यन्त शिष्ट, अत्यन्त विनम्र, परिपक्व व्यक्ति हुनुहुन्थ्यो शिवप्रसाद पौडेलज्यू। र नवीन न्युरेज्यू अहिले मसँगै हुनुहुन्छ। अत्यन्त शिष्ट, विशिष्ट, परिपक्व युवा हुँदाहुँदै पनि अनुभवले, अध्ययनले, धेरै कुराले गर्दा एउटा परिपक्व व्यक्तित्व मैले नवीन न्युरेज्यूमा पाएँ र त्यतिकै अहिले सुभाष लामिछानेज्यूको नेतृत्व छ। मलाई त जापानको नेपाली समाजप्रति म विश्वस्त छु, आशावादी छु। म नकारात्मक कुरा गर्न चाहन्न, म ध्वंसात्मक कुरा गर्न चाहन्न। मैले सधैँ भन्ने गरेको पनि रचनात्मक र सकारात्मक कुरा हो र मैले हजुरहरूबाट पनि अपेक्षा र आशा पनि रचनात्मक र सकारात्मक कुराकै अपेक्षा गरेको छु। र हाम्रा मैले अब केही समस्याहरू होलान्, हजुरहरूले छलफल गर्नुहोला। राजदूतावासको बारेमा राजदूत हिँडेपछि आलोचना नगरिरहनुहोस्। मैले अस्ति गैर आवासीय नेपाली सङ्घको उद्घाटनमै भनेको थिएँ, मलाई चाहिँ फेसबुकमा हाने भनेर दङ्ग नपर्नुहोस्, बरु फेसैमा आएर भन्नुहोस् भनेर मैले त्यहाँ भनेको छु। मैले राजदूतको रूपमा एउटा राजदूतले गर्न पर्ने कुरा सबै गरेको छु, एउटा राजदूतले गर्न सक्ने सबै कुरा गरेको छु, गर्न नसक्ने कुराहरूलाई पनि मैले गर्ने प्रतिबद्धता गरिराखेको छु। यो नेपाली राजदूतावासमा टेलिफोन नउठेको यही राजदूतको कार्यकालमा मात्रै हो कि यो अगाडि थियो? यहाँ हिजो अस्ति त मलाई सिधा कुरा जनतासँग अन्तर्वार्ता लिन साथीहरू आउनु भएको थियो। धेरै वर्ष अगाडि पनि यहाँ सिधा कुरा जनतासँग के के भएको भन्ने सुनेको थिएँ। म अगाडिका राजदूतज्यूहरूको कसैको या कसैको पनि म आलोचना गर्न चाहन्न, तर यो समस्या यो आजको समस्या होइन, हिजोको अस्तिको विगतको अतीतदेखि उठेको समस्या मैले समाधान गरेको छु, समाधान गरेको छु। राजदूतावासमा टेलिफोन उठ्दैन भन्ने त्यो सयौँ थुङ्गा फुलको गीत जस्तै गीत गाएर नहिँड्नुहोस्। अब त्यो टेलिफोन उठ्छ, अब उठिरहेको छ। टेलिफोन उठाउने मान्छेलाई म यहाँ कार्यक्रममा लिएर हिँडिरहेको छु। म यहाँ कहाँ छ शीतल भाइ, यहाँ कहीँ त्यो ऊ तलमाथि पर्ला भनेर राजदूतावासमा टेलिफोन उठाउने इन्फर्मेसन सहायकलाई म सँगै लिएर हिँडिरहेको छु, अनुहार चिनियोस् भनेर। टेलिफोन मात्र होइन, राजदूतावासमा सोधिएका प्रश्नहरूको जवाफ दिने व्यवस्था गरेको छु। त्यो राजदूतावासको फेसबुक, ट्विटरमा यो इमेलमा सोधिएको प्रश्नको जवाफ आउँछ भनेर भनिराखिएको छ। इमेलहरू हेर्नुहोस्, राजदूतावासको वेबसाइट हेर्नुहोस्, राजदूतको कुरा पनि सुन्नुहोस्। राजदूत यसरी सार्वजनिक रूपमा बोलिरहेको छ, त्यतिकै भकभकाएर बरबराएको त होइन होला नि त। त्यसैले समस्याहरू अब मैले गैर आवासीय नेपाली सङ्घको अधिवेशनमा पनि भनेको थिएँ, कोही पनि जापानवासी नेपाली राजधानीबाट वञ्चित हुने छैन, मैले भनिरहेको छु। को वञ्चित छ? फेसबुकमा होइन, राजदूतलाई फेसमा भन्नुहोस्। राजदूतावासको सेवाबाट को वञ्चित छ? फेसबुकमा होइन, राजदूतलाई फेसमा भन्नुहोस्। कुनै नेपाली, म दोहोऱ्याएर भन्न चाहन्छु, कुनै जापानवासी नेपाली नेपाली राजधानी प्राप्तिबाट वञ्चित हुने छैन। र मैले स्ट्यान्डिङ अर्डर राखेको छु नेपाली राजदूतावासमा, त्यो नेपाली राजदूतावासमा प्रवेश गरेको कोही पनि मेरो नेपाली दाजुभाइ दिदीबहिनी सेवा नपाइकन फर्किँदैन, सेवा पाएकै हुन्छ। यदि उहाँको कागजात नमिलेको छ भने पनि शिष्ट जवाफ चाहिँ पाएको हुन्छ। त कोही नेपाली राजदूतावासको ढोकामा पुगेपछि तपाईँको काम हुँदैन, तपाईँ बस्न पाउनु हुँदैन भनेर कुनै कर्मचारीले भनेछ भने त्यसको जिम्मेवारी म लिन्छु। अब यति ग्यारेन्टी गरिसकेपछि जापानको नेपाली समाजले नेपाली राजदूतावासले दिनुपर्ने सेवा सुविधाबाट अब गीत गाइरहनु पर्ने आवश्यकता छैन। र मैले हिजो पनि भनेको थिएँ र अस्ति पनि कार्यक्रममा भनेको थिएँ कि केही केही काहीँ काहीँ मलाई फेसबुकहरूमा कता कता के के टिकटकहरूमा डिप्लोमेसीहरू के के सिकाइरहेको, मलाई नेपालको कुटनीति चाहिँ नसिकाएकै राम्रो हो। अनुभवी नै मान्छे छु, नेपाल सरकारको कूटनीतिमा 38 वर्ष सेवा गरिसकेको मानिस हुँ। यतिकै महत्त्वपूर्ण देशमा करिब 5 वर्ष राजदूत भएर आइसकेको व्यक्ति हुँ। अनि राजदूतले कूटनीतिमा यता गर्यो उता गर्यो भनेर त्यस्तो सानातिना कुराहरू गरेर टोक्ने कुरा नगर्दा राम्रो हुन्छ। केही सुझावहरू दिनुहोस्, यो समाजलाई कसरी अगाडि बढाउने, दाजुभाइ दिदीबहिनीहरूलाई कसरी सेवा दिने, त्यो कुराहरूको मलाई सुझाव दिनुहोला। अब मलाई कूटनीतिकै सुझाव दिने हो भने अब उही कहिलेकाहीँ के आउँछ भने यहाँ विदेशमा बसेका नेपालीहरू नेपालमा यस्तो राजनीति गर्नुपर्छ भनेर सुझाव दिए जस्तै कुरा हो यो। त्यो त त्यहीँ राजनीति गर्ने त्यत्रा परिपक्व राजनीतिज्ञहरू वहीँ हुनुहुन्छ, यहाँदेखि गरिराख्नु पर्दैन भन्ने जस्तै मलाई कूटनीति नै चाहिँ यसरी जापानको परराष्ट्र मन्त्रीसँग बोल्नु पर्यो, जापानको प्रधानमन्त्रीसँग यस्तो त्यस्तो कुराहरू चाहिँ नभन्दा पनि हुन्छ। त्यो चाहिँ त्यो म परिपक्वताका साथ, शिष्टताका साथ कमा फुलस्टपहरू विचार गरेर, हरेक वाक्य शब्द पदावलीहरू विचार गरेर अगाडि बढिरहेको राजदूत हुँ म। त्यति कमजोर राजदूत पनि छैन, अनभिज्ञ राजदूत पनि होइन कूटनीतिको हिसाबले चाहिँ। र त्यो चाहिँ यहाँहरूलाई म पुनः अवगत गराउन चाहन्छु। र त्यो फेसबुकहरूमा धेरै सस्तो रूपमा कूटनीतिका कुराहरूलाई, सरकारका कुराहरूलाई लिएर नलेख्नुहोला, त्यो हलुका कुरा हुन्छ। र जापान सरकारले पनि, जापानको इन्टेलिजेन्सले पनि त्यो कुरालाई याद गरिरहेको हुन्छ। मैले हिजो गैर आवासीय नेपाली सङ्घको साथीहरूलाई भनेको थिएँ, राजदूत हिँडेको हरेक कदम 100 किलोमिटर यो टोकियोबाट बाहिर निक्लिने बित्तिकै मेरो पछि पनि इन्टेलिजेन्स हुन्छ। त्यसै गरी जापानका हरेक सङ्घ संस्था र समाजका सभा समारोहहरूमा का कार्यक्रमको पनि इन्टेलिजेन्सले हेरिरहेको हुन सक्दैन। त्यतातिर हजुरहरूले विचार गर्नुभएको छ? मैले हिजो एउटा अर्को कुरा पनि भनेको थिएँ कि जापानी जासुसहरूले कसरी नेपाली लगायत ठुला समाजहरू भएका देशहरूका समाजको पछि कसरी इन्टेलिजेन्स भइरहेको हुन्छ। म धेरै यो सार्वजनिक रूपमा बोल्न चाहन्न। र एउटै कुरा के भने, म दुःखको साथ एउटा सानो कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। नेपाली समाजभित्र अरू समस्याहरू हामीले समाधान गर्न सकिन्छ, आपराधिक कुराहरू बढ्यो भने चाहिँ त्यो भुसको आगो जस्तै सल्किन्छ। त्यसको चाहिँ सुरुमै न्यूनीकरण मात्रै गरेर पुग्दैन, त्यो चाहिँ निराकरण नै गर्नुपर्छ। म एउटा उदाहरण दिन्छु कि जापानको मेट्रोपोलिटन पुलिस डिपार्टमेन्टले 2 महिना अगाडि मलाई नेपालको राजदूतको रूपमा अफिसमा औपचारिक रूपमा भेटघाट गरेर नेपाली समाजभित्र आपराधिक घटनाहरू बढिरहेको छ, त्यसको निराकरण गर्नको लागि नेपाली राजदूतावासले कोअर्डिनेसन गर्नु पर्यो भनेर मलाई मेट्रोपोलिटन डिपार्टमेन्टको चिफ आएर भेट्नुभयो। र अहिले हामी अगस्त 30 तारिकको दिन नेपाल एम्बेसी, नेपाली राजदूतावास र जापानको मेट्रोपोलिटन पुलिस डिपार्टमेन्ट मिलेर अगस्त 30 तारिकको दिन मेगुरोको मेयर समेतको उपस्थितिमा एउटा चाहिँ यो सेफ्टी कानुन नियम र आपराधिक घटनाहरूलाई निराकरण गर्ने विषयको एउटा बृहत अन्तर्क्रियात्मक कार्यक्रम नेपाली राजदूतावाससँग मिलेर पुलिस डिपार्टमेन्टले गरिरहेको छ। किन होला यो? किनभने हामी त 5औं स्थानमा आयौँ। चिनिया समाज, चिनिया जनता, चिनिया, कोरिया, भियतनामी र फिलिपिन्स पछि त आज 2.5 लाख 2,60,000 हुँदाखेरि हामी नेपाली 5औं स्थानमा छौँ। अनि सङ्ख्याले 5औं स्थानमा हुँदा अपराधले, गैर कानुनी क्रियाकलापले चाहिँ हामी कुन स्थानमा छौँ? हामी 5औं चौथोतिर त चढ्नु हुँदैन नि त। त्यतातिर चाहिँ हामी ध्यान दिनुपर्छ। यो समाज गैर आवासीय नेपाली सङ्घ लगायत सङ्घ संस्था र समाज त्यतातिर हेर्नुहोस्। आज आत्महत्याको मात्रै कुरा छ यहाँ, आत्महत्या नै नराम्रो कुरा हो। नेपालीले आत्महत्या गरेको कुरा हामी नेपाली कसरी सुन्न सक्छौँ? आफ्नै समाजमा हाम्रै आँखा अगाडि हुँदा हुँदा यत्र समाजका दिग्गज दाजु दिदीहरू भएको ठाउँमा फेसबुक लाइभ गरेर आफ्नै बहिनी मरिरहेको संसारको कुन देशमा छ? यही जापानमा होइन। यी घटना दुर्घटनाहरूलाई न्यूनीकरण निराकरण हामीले गर्नुपर्छ, मिलेर गरौँ। यो एउटा राजदूतावास, एउटा राजदूतको बलबुताले मात्रै गर्न सकिने कुरा छैन। मैले अघि गर्न सक्ने कुरा चाहिँ गरिसकेको छु।
जनतालाई दिनुपर्ने सेवा सुविधा, पासपोर्ट, कन्सुलर, भिसाका कुरा, टेलिफोन, इमेलका कुरा गरिसके। यो त बृहत कुराहरू आयो। यो एउटा राजदूतले, एउटा राजदूतावासले मात्रै गर्न सक्दैन, अथवा एउटा सुभाष लामिछानेज्यूले मात्रै गर्न सक्नुहुन्न। यो चाहिँ समाज मिल्नै पर्छ, समाज मिल्नै पर्छ। यहाँ मैले अघि भन्दै थिएँ, आत्महत्या त हुँदा हुँदा नेपालीले नेपालीलाई हत्या गरेको समाचार पनि जापानमा आइरहेको छ। नेपालीले नेपालीलाई हत्या गरेको समाचारहरू आइरहेको छ। यो सुन्दा हजुरहरूको अनुहार कालो हुँदैन, हाम्रो अनुहार खुम्चिँदैन। यतातिर पनि छलफल गर्नुहोला। यो एकअर्कालाई गाली गलोज गरेर, एका अर्कालाई आरोप प्रत्यारोप गरेर, एकअर्कालाई आलोचना गरेर यो हुँदैन। एकअर्कालाई सहयोग गरेर, सराहना गरेर, शिष्टता देखाएर, एकअर्कालाई को परिपूरकको रूपमा काम गरेर मात्र हामी यो समस्याको समाधान गर्न सक्छौँ। र मलाई विश्वास छ कि जापानको नेपाली समाज हजुरहरू जस्तो अग्रज, दिग्गज, अनुभवी साथीहरूले, दाजुभाइ दिदीबहिनीहरूले यो समाधान गर्न सक्नुहुन्छ, यो चुनौतीहरूलाई पार लगाउन सक्नुहुन्छ भन्ने म विश्वास गर्दछु। आशा मात्रै राख्दछु मात्र होइन कि म विश्वास पनि गर्दछु। र अन्तमा मैले हिजो पनि साथीहरूलाई भनेको थिएँ कि यो सेप्टेम्बर 1 पछि हामीहरू नेपाल र जापान बीच को दौत्य सम्बन्ध, कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सव मनाइरहेका छौँ। र यो 70औं वार्षिकोत्सवमा गैर आवासीय नेपाली सङ्घसँग मिलेर नेपाली राजदूतावास, गैर आवासीय सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदसँग पनि हामी मिलेर, हामी अनुरोध गरेर, साथीहरूलाई हामी अनुरोध गरेर र हजुरहरू सबै जापानमा क्रियाशील सङ्घ संस्था र समाजहरूसँग पनि मिलेर केही अविस्मरणीय, सार्थक, ठोस कार्यक्रमहरू गरौँ। मैले दुई तिनवटा कार्यक्रममा भने, हिजो पनि मैले सुभाषीलाई भने कि अब हजुरहरूले नेपाल सरकार, नेपाली राजदूतावास, नेपाल राजदूतसँग मात्रै सहकार्य गरेर पुग्दैन। हामीले चाहिँ जापान सरकार, जापानका सङ्घ संस्था र समाज, मैत्रीपूर्ण जापानी जनतासँग पनि संवाद सहकार्य गर्नुपर्ने परिस्थिति उत्पन्न भइरहेको छ। यहाँ मैले केही साथीहरूले सुरु पनि गरिसक्नु भएको छ। म केही कार्यक्रममा हाम्रो आदरणीय तिलक मल्लज्यू, विनोद शेरचनज्यूहरूले मिलेर यो सिनोकोमा भएको मल्टिकल्चरल सोसाइटीको कार्यक्रमहरूमा दुईवटा कार्यक्रममा म आफै पनि आइसकेँ। अरू देशका कोरियाका, फिलिपिन्सका, उज्बेकिस्तानका राजदूतहरू पनि आइसक्नुभयो। उहाँहरूले हामीलाई किन बोलाइरहनु भएको छ भने अब हाम्रो अस्तित्व पनि स्वीकार गरिसक्नु भएको छ। हाम्रो सङ्ख्या सँगसँगै, हाम्रो गुणस्तर सँगसँगै हाम्रो अस्तित्व पनि जापान सरकारले र जापानमा रहेका अरू पनि विदेशी सङ्घ संस्था, समाज र जनताहरूले त्यो अस्तित्व स्वीकार गरिरहेको अवस्था छ। त्यसैले अब चाहिँ नेपाल सरकार, नेपालको राजदूत, नेपाली राजदूतावाससँग मात्रै सहकार्य र संवाद गरेर पुग्दैन। जापानको नेपाली समाजले, गैर आवासीय नेपाली सङ्घले, जापान सरकार, जापानका सङ्घ संस्था र समाज, एनजिओ लगायत, प्रहरी लगायत जापान सरकार सँगसँगै स्थानीय र प्रादेशिक प्रान्तीय सरकारहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसको निम्ति नेपाली राजदूतको रूपमा र नेपाल सरकारको प्रतिनिधिको रूपमा र नेपाली राजदूतावासले गर्नुपर्ने कुराहरू हजुरहरूलाई सबै सहयोगहरू र सहकार्य गर्न हामी सधैँ तत्पर रहेका छौँ। अब सानातिना कुरा यो घुम्ती सेवा यस्तो गऱ्यौँ यस्तो गऱ्यौँ भनेर अब त्यतातिर हामी नलागौँ। यो नेपालीहरूको चाहिँ राजधानी, भिसा र कन्सुलरको अब चाहिँ समस्या छैन, त्यो छैन, हुँदैन, काहीँ केही त्यसमा किन्चित सोच्नुपर्ने जरुरतै छैन। र त्यो हामी रहे बचेका समस्याहरू पनि हामी मिलेर समाधान गर्छौँ। त्यसैले यो यतातिर होइन, मैले अघि इङ्गित गरिरहेका जुन जुन कुराहरूलाई मैले सङ्केत गरिरहेको छु त्यतातिरका समस्याहरूलाई समाधान सम्बोधन गर्न हजुरहरू एकजुट हुनुहोस्, त्यतातिर छलफल गर्नुहोस्। राजदूतावासको घर सार्ने, राजदूत खोरमा छ कि मलमा छ त्यतातिर छलफल गरी नराख्नुहोस्। त्यो मेरो समस्या हो, म समाधान गरिहाल्छु, त्यो म गरि नै हाल्छु, मैले घोषणा नै गरिसकेँ। अब खालि मलाई यो टिकटक भन्ने खुब रमाइलो लाग्छ, अनि जापानमा धेरै नै बनाउनुहुन्छ, मलाई खुब रमाइलो पनि लाग्छ। राम्रो कुराहरूको पनि टिकटकहरू समाचारहरू बनाउनुहोस् न। जस्तै त्यो ओसाकाको एक्सपोमा नेपालको मण्डप खुलेन भनेर चाहिँ धेरै टिकटक बनाउनु भयो, खुल्यो भनेर चाहिँ कतिजनाले बनाउनु? अनि त्यसैबाट पनि यहाँले आफैले आफैलाई आत्मालोचना अथवा आत्मप्रशंसा के गर्नुपर्छ आफै गर्नुहोस् न। त्यो हामी 100 जनाले चाहिँ नखुलेकोमा विरोध गरेर कहिले रुँदै कहिले हाँस्दै टिकटक बनायौँ, खुलेकोमा चाहिँ हाँस्दै कतिजनाले टिकटक बनायो? त्यसैले त्यो राम्रा, त्यो मैले सधैँ भन्ने गरेको रचनात्मक र सकारात्मक कुरातिर लागौँ, त्यसले समाजलाई रचनात्मक र सकारात्मक बाटोमा डोर्याउँछ। हजुरहरू, मैले हिजो भनेकै, मैले सुभाषजी र उहाँको नेतृत्वको कार्य समितिलाई भनेकै कुरा त्यो अन्तिम पङ्क्ति म यहाँ उद्धरण गरेर म बिदा लिन चाहन्छु। सुभाषजी र उहाँको कार्य समितिको साथीहरूको मुहारको उज्यालो जापानकै नेपाली समाजको उज्यालो हो भनेर मैले भनेको थिएँ। र आज हजुरहरू सबै मेरा आदरणीय दाजु दिदी साथीभाइहरूको मुहारको उज्यालो जापानकै नेपाली समाजको उज्यालो हो, जापानकै नेपाली समाजको भविष्यको उज्यालो हो। म त्यही उद्धरण पुनरुक्ति गरेर म बिदा लिन चाहन्छु। हजुरहरू सबै आदरणीय मेरा दाजुभाइ तथा दिदीबहिनीहरूको सुख सुस्वास्थ्य, शान्ति समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद।